भित्र गएर हेर्नु। भित्र।
तर ओरिजिनल।
अर्को पल्टाउनु न।
Thank you. यो तिनीहरूले बनाइदियो होला यो।
500 रुपियाँ भयो त आउनु। फोटो खिच्नु दिँदैन। होइन अरे, ढाँटिरह।
म त फेरि हो नि त, पाइलट। हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि म एउटा नयाँ भिडियो लिएर यहाँ माझमा आइसकेको छौँ। साथीहरू, आज चाहिँ असोज 1 गते विश्वकर्मा बाबाको पूजाको दिन पनि हो आज, र मेरो जन्मदिन पनि आज परेको छ। र मेरो जन्मदिनको अवसरमा मलाई विभिन्न माध्यमबाट मेरा धेरै साथीहरू, इष्टमित्र, मानिजनहरूले चाहिँ शुभकामना व्यक्त गर्नुभएको छ। यहाँहरूलाई सबैलाई म मनैदेखि एकदम कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म आज जन्मदिनको अवसरमा मैले मन्दिरहरूमा गएर दर्शनहरू गर्ने कोसिस गरेँ र जुन मैले भिडियोमा कैद गरेको छ र यहाँहरूलाई पनि मैले भ्लग मार्फत देखाउने कोसिस गरेको छु। र मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजना जोडिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, भिडियोलाई सेयर पनि गरिदिनु होला। र यहाँहरू सबैजनाले विगत दिन पनि मलाई माया हौसला प्रदान गर्दै आइरहनु भएको छ र आगामी दिनमा पनि यहाँहरूको माया हौसलाको म यत्तिकै अपेक्षाकृत रूपमा बसिरहेको छु र यहाँ सबैले मलाई साथ दिनुहुनेछ भन्दै म आजको भिडियो सुरु गर्न चाहन्छु। हेरेर साथ दिनु होला है त, सबैजनाले भिडियोमा हेरेर साथ दिनु होला है त। उठ ल, यहाँ मम्मीले हेर्नु के रहेछ हो? के रहेछ?
के हो हेर्नु?
यो तिनीहरूले बनाइदियो होला यो। उताबाट पठाएको हो होइन?
हो।
फोटो।
पठाइदिएँ मैले। कस्तो लाग्यो? मैले हेर्नु पाएन नि त।
बक्स पनि दामी रहेछ यो है।
म चाहिँ के होला, के होला?
यो चाहिँ सामान हुन्छ अर्को चाहिँ। यो खालि बाउ पुरानो स्याहारेको होइन? के हो?
खै, यो पनि नाम पनि गरिदिएको छ, ठिक छ नि।
बाटो हुन्छ है। पढ छ यहाँ। के
यो लेदर हो।
समर छैन त।
समर फोटोमा राखेर। ठिक छ समर?
होइन, मलाई खाने होला, तिम्रो पनि छ फोटो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज चाहिँ मेरो जन्मदिन। परिवार, सब परिवार, सबैलाई आएर हामी मन्दिर जान्छौँ, पूजा गर्छौँ।
ल, ल, यो फोटो गर त, म गर्छु।
हेर्नुहोस् गाइस, यहाँ चाहिँ बाली भइरह, बाल्नु भइरह, बाल्नु भइसक्यो। यो सामान।
यता गर्नु। यता यो उयो, यता गर्नु। निदाउनु लाग्यो त।
नराम्रो कुरामा है, एकदम धेरै पढ्न आओस् भने धेरै।
त्यो यतापट्टि राख न। ल, आऊ ल। रोक्दै होइन। यता हेर्नु त। यहाँ हेर्नु न, त्यो उयोहरूको फोर्नु भएको छैन।
चढाउनु न, चढाउनु भइसक्यो। उयोतिर यतातिर अलिअलि गरिदिनु।
सबै काटेर
हजुर
सबै काटेर
हजुर।
मनोकामना मन्दिरमा जहाँ पनि बाबा पुरै
विश्वकर्मा पूजाको दिन आज
ल अब चाहिँ विश्वकर्मा बाबालाई पूजा गरौँ बाइकलाई।
बाइकको चाहिँ पूजा गर्नु भइरहेको छ। त्यो अलिअलि राख्नु ल उसलाई पनि।
ल
भयो।
काट्नु पर्ने अरे, काटेकै हो।
काटेकै हो,
काटेको किन काट्नु?
काटेकै हो नि त्यो।
बाउ छोराको हालत चाहिँ यस्तो छ गाइज। ए थकै लाग्यो अरे, उतार्नु पऱ्यो अरे।
घुम्न हिँडेको मान्छे त यस्तै हो।
यस्तो नै हुन्छ र घुम्न जाने रे अनि
घुम्नु
यो मम्मी चाहिँ जहिले मलाई फोटो खिच्न भनेर भन्नुहुन्छ, त्यो भएर मलाई झ्याउ लगाएर सुतिरह।
रिल्याक्स पारामा होइन अरे, फेरि ढाँटिरह।
मलाई थकाइ लाग्यो। म त फेरि ऊ हो नि त, पाइलटलाई अलिक गाह्रो हुन्छ।
यस्तो ठाउँमा आएर बिजोग थाले सुतिरह। हेर्नु यहाँ मस्त छ जिन्दगी। निदा हो कि हाँसिरह है।
कहीँ
मौसम चाहिँ क्या दामी के, वाउ
टोइलेटमा सुतिन्छ जे जे त्यहाँ घाम लागेको छ, चिसो है, घाम पनि कस्तो लाग्यो।
कस्तो दामी के। दामन जाने बाटो है यो चाहिँ।
दिउँसो चाहिँ बानी छ नि, सब हिजो ज्वरै आएको थियो, हराएको छ। आज बास पालुङमै भइन्छ कि क्या हो?
हुँदैन, फर्किनुपर्छ।
हरकटीमा हुन्छ त।
गाह्रो भएको छ र
हरकटी सर्च गर त गुगलमा कति घन्टा लाग्छ। छ त हरकटी बनाएको त मैले गुगलमा हालेको।
त्यस्तो त्यो आफ्नो घर जान नि सर्च गर्नुपर्छ त नि।
स्विम दलाइ हाउस होइन, कति लाग्दो रहेछ घन्टा भने कि अर्को के हो।
घन्टा गुगलले भन्छ।
कस्तो दामी हावा कि,
अब यसमा फोटो खिचौँ,
मौसम चाहिँ धेरै राम्रो है।
अब यसमा फोटो खिचौँ भन्नु न एउटा। अब यसमा एउटा फोटो खिचौँ भन्नु न
कहाँ खिच्देऊ न फोटो।
यहाँ। त्यो भएर भनिदिइरहेको छु।
साथीहरू, हामी चाहिँ अब ऋषिखोर मन्दिर जाँदैछ। पालुङको लास्टै उकालो छ, अब अलिकति कष्ट गर्नै पर्यो।
यहाँ चाहिँ गएर पानी चाहिँ लास्टै चिसो हुन्छ राइट। एकचोटि मेरो मुटु थर थर कामिस्यो। अब योभन्दा माथि को जानु? किन यहाँ कोही पनि नआएको?
यहाँबाट चाहिँ अब लगभग आधा घन्टा जति हिँड्नुपर्छ भन्ने कुराकानी छ।
मन्दिर राम्रो छ
यो चाहिँ विशेष मेरो जन्मदिनको स्पेसल दिन हो, त्यो कारणले नै हामी मन्दिरहरू हिँडिरहेका छौँ। गाह्रो छ साथीहरू। बहुत गाह्रो छ।
यहाँको बाटो
असल छ।
के भन्नु असल।
अब चाहिँ हामी यहाँ 100 मिटरमा माथि आइपुगिसक्यौँ।
के तरमा
2850 मिटर भन्दा
दुईवटा साथी पनि बाँकी नयाँ साथीहरू
मन्दिर बनिरहेको रहेछ। हाम्रो नयाँ साथी आज हामीलाई लिन आएको रहेछ।
नयाँ
हामी पुरानो भएर नयाँ भएको भएर होला, आधी बाटोसम्म लिन आएको छौँ होइन। तिम्रो साथी हो? साथी हो तिम्रो? समर त आज बवालै देखिरहेको छ।
लामखुट्टेले टोक्यो कि
सो यो
उयो लामखुट्टे मारो।
ल सब ब्याग यसरी बोकेर हिँड्नु
के भन्छ यसलाई? लुङदर भन्छ होइन?
म तोरण भनेर
धेरै खसेलाई गाह्रो भयो।
तोरण
कति माया गरेको छ कति माया गरेको छ। के हो यो
माथि
माथि चाहिँ यस्तो छ, पानी एकजना पनि छैन साह्रो। अब चाहिँ हामीलाई गाह्रो भइरहेछ, उसलाई चाहिँ ब्याग स्याग सब बोकेर मेरो बाबालाई सहयोग गरेको ब्याग बोकेर हिँडिरहेको छ।
मूर्तिले मात्रै मन्दिर
के हो?
एकदम भाग्यमानी ठुलो मान्छे हुनु, धेरै पढ्नु, ज्ञानी हुनु, असल हुनु, त्यसको लागि राम्रो काम गर्नु है।
ए के छोरो
मम्मी यो के हो?
मन्दिर हो क्या? ऋखेश्वर मन्दिर।
ढुङ्गाहरूको पूजा किन गर्नुहुन्छ है?
बिस्तारै नै छोरो मर्छ। हजुर, ऋखेश्वर मन्दिरको जल।
पवित्र जलबाट
लु भेटीहरू केही चढाउनु पर्थ्यो होला नि।
ठाउँ चाहिँ कहाँ छ भेटीहरू यसो चढाउने ठाउँ?
त्यही माथि। बत्ती किन्न पाउनुहुँदैछ। तिनवटा अहिले। ब्याग राख्नु पऱ्यो नि। पाउनु न, लाइटर छ होला नि मसँग। आउँदै हुनुहुन्छ, पाउनु। बत्ती त्यहीबाट बाल्नु नि।